दर्शकवृन्द नमस्कार। कार्यक्रम सञ्जालमा आजका साथ म विकास आचार्य उपस्थित भएको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईँले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईँहरूको क्षेत्रमा भएको व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको कुरा सुन्छौँ र सरकारवालासँग तपाईँले उठान गरेको विषयवस्तुको जवाफ खोज्ने प्रयास गर्छौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमै नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन र नेता राम कार्कीको फरक मतको यो प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनमा नेता प्रार्थ छेत्री उर्फ राम कार्कीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रतिवेदनमा पूरक प्रस्ताव पेश गरेका छन्। उनले 11 पृष्ठ लामो केही पूरक केही नवीन धारणा नाम दिएर पूरक प्रस्ताव पेश गरेका हुन्। क्रान्तिकारी कम्युनिस्टहरूले संसदको उपयोग गर्ने नाममा संसदवादमा भाँसिएको उल्लेख गर्दै कार्कीले पार्टीले आफ्नो गतिविधिलाई चुनाव लड्ने र सरकार बनाउने गतिविधिमा बन्धक बनाउन नहुने उनको पूरक प्रस्तावमा उल्लेख छ। दलाल पुँजीवाद समाप्त गरेर राष्ट्रिय पुँजीवाद कायम गर्ने भन्नु यथास्थितिमा रमाइरहने सोच भएको पनि उल्लेख गरेका छन्। सुनौ राम कार्कीको फरक मत।
अब पहिला कुरा स्पष्ट के हुनु पर्यो भने मैले अध्यक्षको दस्तावेज पढिसकेपछि लेखेको होइन, त्यहाँ चित्त नबुझेर लेखेको दस्तावेज होइन। मैले अहिले जे भइरहेको छ देशमा अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा जुन कुराहरू चाहिँ कमी छन्, नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन कुराहरू अपुग छन्, त त्यो कुराहरूलाई सबैको ध्यान जाओस्, हाम्रो कार्यकर्ताहरूको ध्यान त्यहाँ जाओस् भनेर दस्तावेज तयार गरेको हो। त्यसैले यो परम्परागत रूपमा उसले लेख्ने अनि उसको काउन्टरमा उसले लेख्ने ढङ्गको दस्तावेज भन्दाखेरि पनि यो चाहिँ सबै हाम्रा साथीहरूले पढुन् भनेर मैले यो दस्तावेज लेखेको हो। यसलाई पार्टीको सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने मेरो माग छ, होइन। मसँग चाहिँ आन्सरहरू केही छैनन्, प्राय मेरा क्वेसनहरू छन्, होइन। र अब मलाई मेरो विचारमा के भने नेपाललाई एउटा नयाँ विचार चाहिएको छ, नयाँ स्ट्राटेजी चाहिएको छ, नयाँ डेभलपमेन्ट स्ट्राटेजी चाहिएको छ। त त्यो अहिले चाहिँ त्यो भनेको ज्ञान हो, त्यो भनेको चेतना हो, त्यो भनेको चाहिँ कार्यक्रम हो, त्यो छैन अहिले। त विचारमा नेपाल चाहिँ गरिब छ। तपाईँहरू युवाहरूलाई म के भन्छु भने नेपाल यसै पनि हाम्रो ज्ञानको परम्परा असाध्यै कमजोर छ। बुद्धको ज्ञान यहाँ प्रचारमा आएन, जति आएको थियो त्यसलाई यसरी दबाइयो निर्ममपूर्वक कि बुद्धको ज्ञानको प्रचारित हुनै पाएन, होइन। त्यस पछाडि यहाँको वैदेहीको, यहाँसम्म कि किराँतको, काठमाडौँको र खसहरूको जो ज्ञानको एउटा परम्परा थियो त्यसलाई पनि कहिले पनि एउटा वैधता प्रदान गरिएन। नत्र भने अहिले भक्तपुरको झ्याल चाहिँ आर्किटेक्टहरूको चाहिँ पिएचडीको विषय हुनुपर्ने, तर त्यो कहीँ पढाइको विषय छैन हाम्रो ज्ञानको। त त्यसो हुनाले ज्ञानमा हामी कमजोर छौँ र चेतनामा हामी कमजोर छौँ। र अहिले सबैतिर हल्ला के चलेको छ भने राजनीति धेर भयो, ज्ञान धेर भयो, अब विकास गर्ने, त्यो भनेको टाउको बिना हिँड्छु भने जस्तै हो, टाउको घरैमा छोडेर म खुट्टाले छिटो छिटो हिँड्छु भने जस्तै हो। त त्यसो हुनाले मुख्य कुरा टाउकोकै कुरा हो, सोचकै कुरा हो। त नेपालसँग अहिले आफ्नो रणनीति छनौट गर्न नेपाल सकिरहेको छैन। मैले भनेको सङ्घीयता सही अर्थमा लागू भएन। अब तपाईँले गएर हेर्न सक्नुहुन्छ, अब मैले त्यहाँ उठाएको कुरा त्यही छ। सङ्घीयता भनेको अर्थ के हो त भन्दा चौतारामा बसेर, बारीको डिलमा बसेर, चौरमा बसेर विकास निर्माणका छलफलहरू गर्न सकियोस्, होइन, सजिलै चाहिँ कार्य सम्पादन होस् भनेर सङ्घीयता ल्याएको। तर अब हामी तल के देख्छौँ भने मेयरको 70 लाखको गाडी, उपमेयरको चाहिँ 80 लाखको गाडी, अर्कोको चाहिँ 90 लाखको गाडी, अनि न्वारनमा गइरहेछन्, पास्नीमा गइरहेछन्, अलग अलग गाडी लिएर। के नेपाल त्यो सक्छ? त्यो अफोर्ड गर्न सक्छ नेपाल? सक्दैन।
त्यसैले त्यो त बुख्याचा जस्तो भयो, मान्छेलाई जिस्क्या जस्तो भयो, तिम्रो गरिबी छ हामी त हेर भने जस्तो भयो। त्यसो हुनाले सङ्घीयतालाई अस्टेरिटीमा लैजानु पर्यो। तल गएका जुन बजेटहरू छन् ती बजेटहरूको निगरानी गर्ने संयन्त्र बन्नु पर्यो भन्ने मेरो माग हो।
त्यसो त राम कार्की आफै सङ्घीयता र गणतन्त्र स्थापित हुनुपर्छ भनेर लडेका एकजना नेता हुन्, तर उनी आफै सङ्घीयता भारी भएको वा सङ्घीयता जुन तरिकाले परिकल्पना गरेर ल्याइएको थियो त्यो अनुसार भएन भनेर फरक मत राखेका छन्। उनले सङ्घीयतामा नेता जनतासँग घुलिन हुनुपर्ने, जनताको माझमा हुनुपर्ने नेता भनेर लेखिएको भए तापनि लाखौँ करोडौँ पर्ने गाडी पँधेरो पजेरो चढेर हिँडेको र मेयर उपमेयरकै पनि त्यत्तिका विघ्न सम्पत्ति र त्यत्तिका महँगा गाडी चढ्ने अवस्थामा पुग्र्याउनको लागि सङ्घीयताको परिकल्पना नगरेको लगायतका विषयहरू उनको यो प्रस्तावमा उल्लेख गरिएको छ। तथापि उनको यो प्रस्ताव पार्टीमा प्रवेश पाउँछ पाउँदैन, महाधिवेशनमा प्रवेश पाउँछ पाउँदैन भन्ने कुरा चाहिँ रोचक छ। हामी केही छिनपछि यो विषयमा पनि चर्चा गर्छौँ, तर अहिले भने पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन एक छत्र तरिकाले आफ्नो राजनीतिक प्रतिवेदन पेश गरेर त्यसलाई पास गराएर लिएर जाने अभियानमा थिए, त्यसलाई भने राम कार्कीको फरक मतले केही सोच्न बाध्य भने माओवादी केन्द्रलाई बनाएको छ। त्यस्तै हामीले यसै विषयमा सहकर्मी अमृतराज अर्यालले तयार पारेको रिपोर्ट अबको क्रममा।
नेकपा माओवादी केन्द्रको महाधिवेशन अन्तर्गत सोमबारबाट बन्द सत्र सुरु भएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बन्द सत्रमा पेश गरेको राजनैतिक प्रतिवेदनमाथि मंगलबारबाट समूहगत रूपमा छलफल सुरु भएको छ। प्रतिवेदन छलफलका लागि माओवादी केन्द्रले 25वटा समूह निर्माण गरेको थियो। बुधबारसम्म समूहगत रूपमा छलफल सकेर फेरि बन्द सत्र सुरु गर्ने माओवादी केन्द्रले जानकारी दिएको छ।
स्थायी समितिका साथीहरू र प्रदेश इन्चार्जहरू छलफल चलिराखेका ग्रुपमा जाने र ग्रुप लिडर छान्न र ग्रुपमा छलफलको निम्ति सहजीकरण गर्ने र 15 मिनट ग्रुप लिडरले प्रस्तुत गर्नको निम्ति समय दिने र हामी भोलि 1 बजेदेखि सुरु गर्ने र पर्सि पनि दिनभरि गरेर 16 गतेसम्म सक्ने गरी ग्रुप ग्रुपमा वैचारिक छलफलमा सहजीकरण गर्नको निम्ति जाने भन्ने कुरा भएको छ।
अध्यक्ष दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ, तर नेता राम कार्कीले फरक प्रतिवेदन पेश गरेका छन्। उनले पेश गरेको फरक मत सहितको अर्को प्रतिवेदनमा अन्तर्राष्ट्रिय राजनैतिक अवस्था र नेपालमा माओवादीको भूमिकाका बारेमा फरक मत राखेका छन्।
मैले अध्यक्षको दस्तावेज पढिसकेपछि लेखेको होइन, त्यहाँ चित्त नबुझेर लेखेको दस्तावेज होइन। मैले अहिले जे भइरहेको छ देशमा अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा जुन कुराहरू चाहिँ कमी छन्, नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन कुराहरू अपुग छन्, त त्यो कुराहरूलाई सबैको ध्यान जाओस्, हाम्रो कार्यकर्ताहरूको ध्यान त्यहाँ जाओस् भनेर दस्तावेज तयार गरेको हो।
माओवादी केन्द्रको जारी महाधिवेशनमा फरक मत राख्ने एकमात्रै नेता कार्कीको प्रतिवेदनमाथि छलफल हुने सम्भावना भने छैन, तर अध्यक्ष दाहालले पेश गरेको प्रतिवेदनमा भने घनीभूत रूपमा छलफल भइरहेको बताइएको छ।
आर्थिक नीति देशको आत्मनिर्भरता, बेरोजगारीको अन्त्य गर्ने र सबै आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका जनसमुदायको स्थानीय साधन स्रोतमाथि स्वामित्व स्थापना गर्दै सामुदायिक एउटा माध्यमबाट विकास निर्माण र समृद्धिको अभियान सञ्चालन गर्ने।
माओवादी केन्द्रको महाधिवेशन अन्तर्गत बुधबार सुरु हुने बन्द सत्रमा प्रतिवेदनमाथि समूहगत रूपमा भएका छलफलको निष्कर्ष सुनाउने र थप छलफल गर्ने तयारी छ। अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदन पारित गरेर विधान मस्यौदामाथि छलफल गर्ने र नयाँ नेतृत्व समेत चयन गरेर माओवादी केन्द्रको महाधिवेशन सकिनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
अब फरक मतले पार्टीमा स्थान कतिको पाउँछ वा पाउँदैन भन्ने विषय हामी केही छिनमा चर्चा गर्छौँ। अब हामी अर्को विषयतर्फ लाग्छौँ। अबको प्रसङ्ग पार्टी एकता अभियानको। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी बीच मङ्गलबार पार्टी एकता भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा दुई पार्टीबीच एकता भएको हो।
एमाले फुटाएर समाजवादी बनाएका नेता नेपाल र माओवादी छोडेका देवेन्द्र सिंह महतले खोलेको नयाँ जनवादी बीच एकता गरिएको हो। महत 2062देखि नै माओवादीबाट बाहिरिएका थिए। माओवादी शान्ति प्रक्रियामा आउनु अघि नै उनी माओवादी छोडेर अलग्गै गतिविधिमा लागेका हुन्। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा महतले आफू सहित अन्य दर्जन बढी नेताहरूलाई पनि समाजवादीमा ल्याएका छन्। त्यस्तै पूर्व जनमोर्चा अर्थात् नेकपा मसालसँग सम्बद्ध राष्ट्रिय जागरण पार्टीको टोली पौष 16 गते माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा सामेल हुने भएको छ। मङ्गलबार दुई पार्टीबीच भएको एकता घोषणा सभामा दिएको जानकारी अनुसार साध्यबहादुर भण्डारी नेतृत्वको राष्ट्रिय जागरण परिषदको टोली नेकपा एकीकृत समाजवादीमा सामेल हुने भएको हो। एकता घोषणा सभालाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहेका केही साथीहरू पनि आफ्नो पार्टीमा सामेल हुनको लागि छलफल भइरहेको जानकारी गराए। हामी माधव नेपालसँगको यो माधव नेपालले भनेको विषय त जोड्छौँ, तर त्योभन्दा अगाडि हामीसँग जगन्नाथ खतिवडा जोडिनु भएको छ, नेता नेकपा एकीकृत समाजवादी। हामी उहाँसँग भाइबर मार्फत आजको कार्यक्रमको औचित्य लगायतका कुरामा कुरा गर्छौँ र त्यसपछि माधव नेपालको बोलेको कुरा हामी प्रसारण गर्छौँ। सुरुमा आउनुहोस्, जोडौँ नेता जगन्नाथ खतिवडालाई। नमस्ते नेताजी, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबैभन्दा सुरुमा तपाईँहरूले जे बोल्नुभयो त्यो थाल्नु भएको छ, कम्युनिस्टहरू बीचको एकता अर्थात् भनौँ वाम एकतालाई हामी अगाडि बढाउँछौँ भनेर अगाडि भन्नुभएको थियो, त्यसको प्रारम्भको रूपमा आजको तपाईँहरूको एकतालाई लिन सकिन्छ वा के भन्ने यसलाई?
आजभन्दा अगाडि पनि हामीले धेरै व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गरेको सूचना यहाँहरूलाई जानकारी गराइरहेकै छौँ। विभिन्न साना ठुला घटकहरूबाट व्यक्तिको रूपमा, साना समूहको रूपमा प्रवेश गर्नुभएको थियो। यो पटक एउटा सिङ्गै पार्टी आफ्ना सबै कार्यकर्ताहरूका साथ समाहित भएको छ, एकीकृत भएका छौँ। यो अहिलेसम्म पार्टी गठन भए पश्चातको अहिलेसम्मको सबैभन्दा ठुलो एकीकरणको अभियान हो भन्न सकिन्छ। यसलाई पहिलो संस्थागत एकीकरण अभियान हो भन्न सकिन्छ।
अब तपाईँहरूले यस अगाडि जुन तरिकाले नेकपा एमालेबाट आफू एउटा समूह निक्लिएर जुन पार्टी गठन गर्नुभयो, त्यो हिसाबमा तपाईँहरूलाई सानो पार्टीको रूपमै चित्रण गरिन्छ। तपाईँहरूको सोच अठोट पार्टीलाई बृहत्तर बनाउँदै लिएर गएर एमालेसँगै लड्न सक्षम बनाउने योजना अन्तर्गतको हो यो कार्यक्रम, यसरी पनि बुझौँ।
होइन, हामीले त सिङ्गो देशको चुनौतीको सामना गर्नको निम्ति एमालेसँग विद्रोह गरेको, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न अब एमालेको नेतृत्व पङ्क्तिले नेतृत्व गर्न सक्दैन र हामीले त्यसलाई सच्याउन सकेनौँ र आन्दोलन रक्षा गर्नको निम्ति र कम्युनिस्टहरूको भविष्यलाई नेपालमा सुनिश्चित गर्नका निम्ति नयाँ सोचबाट जानुपर्छ भनेर सुरुवात गरेको। यसकारण विचारमा बलिया छौँ, सङ्गठन शक्तिमा हामी कमजोर छैनौँ। यसकारण यो अगाडि बढ्छौँ र एमाले पराजित गर्ने कुरा मात्र योसँग जोडिँदैन। एमाले आफ्ना स्वभाव, विचार, प्रवृत्तिलाई सच्याउँदै गयो भने त्यो मित्र शक्तिको रूपमा विकसित हुन पनि सक्छ। तर कम्युनिस्ट आन्दोलनका सबै घटकहरूलाई समेट्ने हाम्रो प्रयास जारी रहनेछ। हुन सक्छ कुनै दिन यस्तो पनि हुन सक्छ कि एमालेको पनि असल इमान्दार सक्षम व्यक्तिहरू जो कम्युनिस्ट आन्दोलनप्रति साँच्चै सद्भाव राख्छन्, माया गर्छन्, उनीहरू हामीसँग आउनेछन्।
निकै प्रफुल्लित मुद्रामा नेताहरू रहेको देखियो। हामी पनि कार्यक्रममा उपस्थित थियौँ, त्यहाँ नेताहरू नाचगानमा पनि उत्रिनु भयो। तपाईँहरूको पार्टीको गीत बजिसकेपछि त्यो हँसाई वा त्यो नृत्यले के सन्देश दिन खोजेको आम कार्यकर्ता वा जनतालाई बताइदिनुहोस् न।
हामी खुसी छौँ, हामी बढ्दैछौँ, कम्युनिस्ट धारहरू समाहित हुँदैछन्। अरू धेरै व्यक्ति, संस्था र पार्टीगत रूपमा हामीलाई त्यो वचन विश्वास प्राप्त छ। हामी उनीहरूसँग संवाद गरिरहेछौँ। त्यसमध्येको एउटा पहिलो खुड्किलो आज चढ्यौँ। यस्ता धेरै खुड्किलाहरू चढेर मात्रै हामीहरू बृहत्तर कम्युनिस्ट आन्दोलन बनाउन सक्छौँ भन्ने खुसी हामीसँग छ। त्यसकारण अब नाचगानमा त सबै व्यक्तिहरू खुसी हुने, नाच्न जानु भनेकै खुसी भएर जानु हो, गाउनु भनेकै खुसीकै अभिव्यक्ति हो त्यो पनि। यसकारण हामी अब रमायौँ, अब सबै साथीभाइहरू रमाउनु भयो, तपाईँहरू पनि रमाउनु भयो। अर्थात् कम्युनिस्ट आन्दोलनको वैकल्पिक कम्युनिस्ट शक्तिको रूपमा हामी उदाइरहेका छौँ भन्ने अभिव्यक्ति दिनका निम्ति हामी नाच्यौँ।
अब तपाईँहरूको अर्को खुड्किलो भनेको 16 गते साध्यबहादुर भण्डारी नेतृत्वको टोलीलाई पार्टीमा समाहित गरेर अगाडि बढ्ने जस्तो देखिन्छ। तर तपाईँहरूको काउन्टर चाहिँ जति पनि देखिन्छ नेकपा एमालेलाई कमजोर बनाउने जति खालको देखिन्छ। माधव नेपालले भन्नु पनि भयो केही साथीहरू अझै हामीसँग आउनको लागि चाहिराख्नु भएको छ एमालेबाट, केही साथीहरू हामीसँग नजिकै दिनमा आउनुहुन्छ भनेर भन्नुभएको छ। यसले चाहिँ नेकपा एमाले बिचमा अझै पनि पार्टी फुट्न सक्ने सम्भावना आकलन गर्नुभएको हो तपाईँहरूले?
हामीले माफ गर्नुहोला, अलिक हामीले बारम्बार भन्दै आएका छौँ, नेकपा एमाले भन्ने पार्टीको यदि कम्युनिस्ट पार्टीको रूपमा ऊ रहन चाहन्छ भने यस प्रकारको यस तरिकाले यो कम्युनिस्ट पार्टी बन्दैन, बन्न सक्दैन। यसको विकल्पमा इमान्दार मानिसहरूले हामीलाई रोज्नेछन् र हाम्रो कार्यकर्ताको मुख्य स्रोत नै नेकपा एमालेमा आज रहेका इमान्दार कार्यकर्ताहरू हुनुहुनेछ। हामीले बारम्बार यो कुरा भन्दै आएका छौँ।
पार्टीमा जुन तरिका
अब हामी अगाडि बढ्दै जाँदा यसमा माओवादी केन्द्रका मित्रहरू पनि थपिनु भएको छ, अन्य राजनीतिक दलका थपिनु भएको छ, कङ्ग्रेसका मित्रहरू पनि प्रवेश गर्नुभएको छ। यसकारण एउटा धेरै ठाउँबाट जुटेर यो एउटा पार्टी बलियो बन्न लागिरहेको छ। यसकारण यसको चोट हरेकलाई परेको पनि होला। कम्युनिस्ट आन्दोलनलाई प्यार गर्नेहरूलाई खुसी होला, अरूलाई दुःख होला, यो त यस्तो चलिरहन्छ।
तपाईँसँग यो संवाद भइराख्दाखेरि हामीले राष्ट्रिय राजनीतिको कुरा गरेनौँ भने त्यो अपुरो पनि हुनसक्छ। भर्खरै मात्रै तपाईँलाई निकै आलोचित गर्ने एउटा घटना जुन बागमती प्रदेशको सरकारमा घट्यो, सङ्घीयताले कति धान्छ वा धान्दैन, प्रदेश सरकारले कति धान्छ कि धान्दैन भन्ने कुराको बेवास्ता गर्दै 18वटासम्म मन्त्रालय बनाएको भनेर तपाईँहरूकै मुख्यमन्त्री तपाईँहरूकै नेताको यो कुरा आइराख्दाखेरि पार्टीको आधिकारिक धारणा केही बनिसकेको हो अहिले वा यो चल्दै जान्छ भन्ने नै हो अहिलेको अवस्था?
सबै दलहरूलाई समेटेर गठबन्धनको सरकार बनाउनु पर्दा अन्य राजनीतिक दलहरूको पनि दबाब त्यही प्रकारको छ, आकांक्षाहरू त्यही प्रकारका छन्। यसकारण मुख्यमन्त्रीका केही बाध्यताहरू पनि छन्। त्यही बाध्यताको उपजको रूपमा 18 सदस्यीय मन्त्रीमण्डल बनेको छ। यसबाट आलोचनाको भागी पनि हामी छौँ, तर यो परिस्थितिजन्य बाध्यता हो भन्ने कुरामा पनि हामी स्वीकार गर्छौँ। यसकारण आम नागरिकहरूको आलोचनाका बीचमा हामी राम्रो सरकार चलाउने प्रयत्न गर्नुपर्छ भन्ने ठाउँमा छौँ।
तर त्यो जुन स्थायित्व दिने, जुन तरिकाको जनतालाई राहत दिने, खुसी दिने भन्ने तरिकाको जुन एजेन्डा थियो, त्यो एजेन्डा त बिल्कुलै फरक भएर गएको स्थिति छ नि। यसले चाहिँ के देखाउँछ, जुन तरिकाले हामीले सङ्घीयताको अभ्यास गरिरहेका छौँ वा यो अहिलेको अवस्था छ त्यसले त नागरिकलाई खुसी दिनुपर्ने अवस्थामा त्यो दिन सकिरहेको छैन नि।
अब दिने प्रयासमा उहाँहरू लाग्नुपर्छ, त्यो उहाँहरूको कर्तव्य हो। आफ्नो स्रोत र सीमाले भ्याएसम्म अधिकतम खुसी दिने प्रयत्नमा जानको निम्ति पार्टीले सरकारलाई, मुख्यमन्त्रीलाई निर्देशन दिइरहेकै छ, समन्वय गरिरहेकै छ। हामीले प्रयास गरेका छौँ र केही महिनाभित्रमा यो उपलब्धि हामी देखाउनेछौँ भनेर उहाँले एक दुईवटा कार्यक्रमहरू पनि हामीलाई सुन्नु पार्टीलाई जानकारी गराउनु भएको छ। अब सबै अगाडि बढ्ने कुरा हो, एउटा पार्टीको नेतृत्वले मात्रै चलाउन सक्ने कुरा होइन सरकार। त्यसकारण अब के गर्नुहुन्छ त्यो त जनताले परीक्षा गर्छन्, पार्टीले पनि त्यसको मूल्याङ्कन गर्ने नै छ। हामी आशा गर्छौँ कि उहाँले केही समयमा राम्रा कार्यक्रमहरू लिएर आउनुहुनेछ। अब केही राजनीतिक बाध्यता छन्, त्यसले गर्दा सरकार ठुलो सङ्ख्याको बनाउनु पर्यो, तर उहाँका सोच सपनाहरू मुख्यमन्त्रीका जे छन् र गठबन्धनको सरकारको, प्रादेशिक सरकारको जे सोच छ त्यो चाँडै बाहिर आओस्, हामीले यही भनेका छौँ।
अब मैले नेताजी दुईवटा मात्रै प्रश्न राख्न चाहेँ, समयको अभाव छ। एउटा त तपाईँहरूकै कारणले गर्दा वा तपाईँहरूकै देखाएर, अनुहार देखाएर नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरिरहेको छ। गएको भदौ 23 पछि अहिलेसम्म पनि संसदलाई बन्धक बनाएर राखिरहेको अवस्था छ। 14 जनामाथि सांसदलाई कारवाही गर भन्ने तरिकाले अडान राखिरहेको छ। यो बीचमा नेकपा एमाले जुन तरिकाको आफ्नो देखाइरहेको छ संसदभित्र, त्यो गतिविधिलाई कसरी हेर्नु भएको छ, पार्टीले कस्तो मूल्याङ्कन गरेको छ?
त्यो अलोकतान्त्रिक हो, अवैधानिक हो र संसदीय व्यवस्थालाई अझ कमजोर पार्नको निम्ति, अप्ठ्यारोमा पार्नको निम्ति केपी ओलीको नेतृत्वले देखेको सर्वसत्तावादी सपनाको एउटा अंश हो।
त्यसकारण त्यसलाई हामी सोझै अस्वीकार गर्छौँ र संसद र संसदीय आजको प्रणालीलाई अवरुद्ध गरेकोमा उहाँहरू राष्ट्रिय राजनीतिमा दण्डित हुनुहुनेछ। अब संसदले संयुक्त रूपमा सबै राजनीतिक दलहरूले यसको प्रयास खोज्न जरुरी छ। मेरो पहिलो प्रस्ताव छ, केपी ओली यस प्रकारको क्रियाकलापबाट तपाईँ पछाडि हट्नुहोस्। हाम्रो पार्टी सहकार्य गर्न सदैव तयार छ। कानुनी र वैधानिक रूपमा बनेको पार्टीलाई केपी ओली र उहाँका सहयोगीहरूको दबावले बन्द गर्न सकिँदैन, रोक्न सकिँदैन। यस्ता नराम्रा सपनाहरू देखेर नबस्नुहोस्।
अब अन्तिम प्रश्नको रूपमा तपाईँ एकजना नेकपा एकीकृत समाजवादीको प्रभावशाली नेताको रूपमा पनि मैले तपाईँलाई उपस्थित गरिरहँदा एमसिसीको विषय मैले राखिनँ भने यो कार्यक्रममा खल्लो पनि होला। जुन तरिकाले प्रधानमन्त्री शेरबहादुर देउबाले एमसिसी पास हुन्छ, गठबन्धनबाटै पास हुन्छ भन्ने तरिकाले कार्यक्रमहरूमा सार्वजनिक रूपमा राखिरहँदा अहिलेसम्म तपाईँहरूको अडान परिमार्जन नभई एमसिसी पास हुँदैन भन्ने नै छ। तथापि प्रधानमन्त्रीकै त्यो तरिकाको अभिव्यक्तिले भित्र अर्कै साँडघाट र बाहिर देखाउने अर्कै हो भनेर बुझ्दा हुन्छ वा के हो नेकपा एकीकृत समाजवादीको एमसिसी प्रतिको स्पष्ट धारणा?
प्रधानमन्त्री नेपाली जनताको प्रतिनिधि हुनुहुन्छ भन्ने हाम्रो विश्वास हो। यदि नेपाली जनताको प्रतिनिधित्व गर्न चाहनुहुन्न र अमेरिकाको स्तुति गर्नका निम्ति र उसलाई सेवा गर्नको निम्ति तल्लीन हुनुहुन्छ भने उहाँ नै विस्थापित हुनुहुनेछ। जनताले यसको मूल्याङ्कन गर्नेछन्। आजको अवस्थामा एमसिसी पारित हुन सक्दैन, पारित हुन दिइने छैन।
परिमार्जन हुने अवस्था आयो वा परिमार्जन हुने अवस्थाबाट गुज्रियो भने पार्टीले पुनर्विचार गर्न सक्ने अवस्था केही छ वा एमसिसी परिमार्जित भए पनि वा नभए पनि हामी यो विरुद्धमा लाग्छौँ भन्ने पार्टीको धारणा हो?
एमसिसी विशुद्ध आर्थिक कार्यक्रम मात्र हो, अनुदान मात्र हो र यसले देशको राष्ट्रिय राजनीतिमा, हाम्रो देशको शासन व्यवस्थामा, हाम्रो देशका प्रणालीहरूमा र हाम्रो देशको असंलग्नतामा र आज विश्वमा चलिरहेको दुई ध्रुवीय विश्व बन्ने अथवा विश्व व्यवस्थामा परिवर्तन आउने सङ्क्रमणकालीन घडीमा भइरहेको तनावका बीचमा हामीलाई त्यो भित्र राख्ने र अमेरिकाको पोल्टोमा पार्ने कोसिस गरिएको छ भने यो कदापि स्वीकार्य हुने छैन भनेर हामीले भनेका छौँ। आजको एमसिसीका प्रावधानहरूले हाम्रो देशलाई असंलग्न परराष्ट्र नीति अन्तर्गतको देश, त्यो नीति बोकेको देश बन्न दिँदैन भन्ने हाम्रो विश्वास छ। यसलाई विशुद्ध आर्थिक कार्यक्रमको रूपमा मात्रै यदि परिमार्जन गर्छ भने यो सम्झौता पालना गर्न केही फरक छैन। 55 अरब रुपियाँ हामी नेपाली सहितको 13 अरब त्यसमा छ, त्यो हामी प्रयोग गर्न तयार छौँ। तर 55 अरबको 43-44 अरबको लोभमा हामी देशको राष्ट्रिय स्वाभिमानलाई बिर्सन सक्दैनौँ, बेच्न चाहँदैनौँ। यसलाई तिलाञ्जली दिएर 55 अरबको लागि हामी राल चुहाउँदैनौँ। यो कुरा शेरबहादुर देउवा, नेपाली कङ्ग्रेस सबैले प्रश्न हुनुपर्छ भन्ने म पार्टीको धारणा राख्न चाहन्छु। अर्कोतिर शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको प्रधानमन्त्री होइन, यो दुनियाँले जान्नुपर्ने कुरा हो। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको नेता हो, सभापति हो, तर उहाँ संविधानको धारा 76(5) अन्तर्गतको व्यक्ति प्रधानमन्त्री हो, पार्टीको प्रधानमन्त्री होइन। दुनियाँले यो बुझ्न जरुरी छ र स्वयं शेरबहादुर देउवाले पनि यो कुरा बुझ्न जरुरी छ।
तपाईँ अस्वस्थ हुँदाहुँदै पनि हामीलाई यति महत्त्वपूर्ण समय र कुरा गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ग्लोबल टेलिभिजनलाई।
उहाँ हुनुहुन्थ्यो जगन्नाथ खतिवडा, प्रचार विभाग प्रमुख, नेकपा एकीकृत समाजवादी। हामी यो पछि फरक मत राख्न नपाइने भन्ने विषयमा लाग्छौँ। त्योभन्दा अगाडि मैले तपाईँलाई राख्न खोजेको विषय नेकपा एकीकृत समाजवादी अहिले पनि एमसिसीलाई के गर्ने भन्ने विषयमा चाहिँ परिमार्जित हुने अवस्था आयो भने हेर्न सकिने वा पुनर्विचार गर्न सकिने तथा यो कुनै परिमार्जित हुन सक्ने अवस्था छैन भने यसलाई पास गर्ने कुरामा नेकपा एकीकृत नरहेको भन्ने कुरा त अहिले जगन्नाथ खतिवडा नेता नेकपा एकीकृत समाजवादीले पनि जानकारी त दिइसक्नु भएको छ। योभन्दा अगाडि माधव कुमार नेपाल पार्टी अध्यक्षले पनि यही कुरा बारम्बार राखिराख्नु भएको छ भने अहिलेसम्म हेर्दा एमसिसीको विषयमा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र परिमार्जनसहित पास हुनुपर्छ भन्ने पक्षमा छन् भने नेपाली कङ्ग्रेस यथास्थितिमा पास गरेर लिएर जानुपर्छ भन्ने पक्षमा छन्। यता नेकपा एमाले जो प्रमुख प्रतिपक्ष पनि हो र अहिले संसदको सबैभन्दा ठुलो दल पनि हो, त्यसले भनेको एमसीसीकै न्युमा राजनीति गरिरहेको देखिन्छ। पास हुन्छ वा हुन्न केही भन्न नसकेर अहिले एमसीसीमाथि राजनीति गरिरहेको भन्ने आरोप एमालेलाई लाग्दै आएको छ। हामीले पार्टी एकीकरण, अबको एजेन्डा कसरी अगाडि बढ्छ नेकपा एकीकृत समाजवादी, तपाईहरुलाई कारबाही गरिनुपर्छ भन्ने तरिकाले नेकपा एमाले गरिरहेको माग, यी लगायतका विषयमा हामीले जगन्नाथ खतिवडासँग कुराकानी गर्यौँ। हामीले पार्टीमा फरक मतको विषय अघि उठान गरेका थियौँ, त्यही विषय अब फेरि हामीले राख्न पाइन्छ वा पाइँदैन, के निर्णय गर्यो माओवादी केन्द्रले भन्ने विषय अब जोड्छु। नेकपा माओवादी केन्द्रमा अलग्गै फरक मत राख्न नपाइने भएको छ। आठौं महाधिवेशन अन्तर्गत जारी बन्द सत्रमा नेताहरूले अलग्गै फरक मत राख्न नपाउने नियम बनाएको हो। राम कार्की सहित नेताहरूले महाधिवेशनमा पूरक दस्तावेज पेश गरेको सन्दर्भमा लगत्तै फरक मत राख्न नपाइने नियम माओवादी केन्द्रले बनाएको हो। यदि फरक मत राख्नु परे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफलका लागि बनाइएको 25वटा समूहबाटै फरक मत राख्नुपर्ने भएको छ। फरक मत वा पूरक दस्तावेज भए त्यसलाई पनि समूहको एकजनाले मात्रै प्रस्तुत गर्न समय दिएको छ। अर्थात् नेताहरूले समूहभन्दा बाहिरबाट एक्लै फरक या पूरक मत राख्न नपाउने नियम तय गरेको हो। अध्यक्ष प्रचण्डले सोमबार 45 पृष्ठको राजनैतिक प्रतिवेदन वाचन गरेका थिए। प्रतिवेदनमाथि 25 समूह बनाएर मङ्गलबारदेखि छलफल भइरहेको छ। हामीसँग कोही जोडिनु भएको छ, फेरि उहाँसँग फोन कलमा जोडिन्छौँ, आउनुहोस् उहाँसँग कुरा गरौँ। हेलो नमस्ते,
नमस्कार हजुर,
को बोल्नुभयो, कहाँदेखि?
म कुसुन्तीबाट राजु बोगटी हजुर।
राजु बोगटीजी, आफ्नो कुरा सारमा छोटो समयमा भनिदिनु होला प्लिज।
ए हस् हजुर, म दुईवटा तिनवटा कुरा राख्थेँ कि भन्ने विचार गरेको। जुन अहिले भारतले नदीको नामै परिवर्तन गरेर नेपाललाई कब्जा गर्नको लागि अगाडि बढेका छन् भनेदेखि, जबकि हाम्रा चाहिँ राजनीतिक दलका नेता भनाउँदाहरू त्यस विषयमा मौन साधेर बस्नुको कारण र रहस्य के हो? यिनीहरूले देशलाई तहस नहस बनाउन विभिन्न आन्दोलनका नाममा होस्, विभिन्न सङ्घर्षका नाममा होस्, देशका उद्योग धन्दा कल कारखाना जनताहरूलाई चाहिँ बनाउनु देहान्त गर्नदेखि लिएर कुनै चिजमा पनि पछि नपरेको अवस्थामा जब देशै नरहेको खण्डमा कसरी ऊ हुने हो? यिनीहरूको अहिले के भने अधिवेशनको र उसको त कुरा त दोस्रो पक्षको कुरा जस्तो लाग्छ। तपाईँलाई देशै नरहेदेखि हामी कसरी अगाडि बढ्ने हेर्नुहोस्। देशको लागि अहिलेसम्म न परराष्ट्र मन्त्रीबाट कुनै वक्तव्य जारी भएको छ, न प्रधानमन्त्रीबाट भएको छ भनेदेखि न कुनै पार्टीको नेता र उसले त राष्ट्रपति उनीहरूलाई कुनै चासो छैन। व्यक्तिगत स्वार्थ भाग बन्नको लागि मन्त्रीहरू चाहिँ नि थप गरेर मन्त्रीहरू मन्त्रालय फुटाएर पनि भाग पुर्याउने, यिनीहरूको कार्यकर्ता र भरण पोषणको लागि मात्रै यिनीहरूले गर्ने हो कि देशको लागि र जनताको लागि गर्ने भनेर नारा र भाषणमा एउटा, व्यवहारमा अर्को भएको छ। अर्को कुरा के भन्नुहुन्छ भने जुन सीके राउतले अहिले जुन आतङ्क फैलाइरहेका छन्, यही विदेशीहरूको आतङ्कको कारणले नै गर्दा हिजो माओवादी द्वन्द्वको नाममा चाहिँ नि देशका 17,000 जनताले चाहिँ मृत्युवरण गर्न पर्यो। देशका उद्योग धन्दा कल कारखाना लगभग चाहिँ 80% चाहिँ हाम्रो आत्मनिर्भरतातिर बढेको उद्योग धन्दाहरू कल कारखानाहरू बेचेर खाए। त्यसपछि अहिले आएर पनि माओवादीहरूका चाहिँ विभिन्न क्रियाकलाप र उसको कारणले गर्दा हामी यो अवस्थामा आयौँ भने अहिले जुन सीके राउतको भूमिका देखिएको छ, जनतालाई तहस नहस पार्ने, देशका चाहिँ बनाउनु सार्वजनिक यातायातमा विध्वंस मचाउने, पुलिसहरू बनाउन, पुलिस प्रशासन एउटा सिपाही भनेको त एउटा माथिल्लो निकायले आदेश दिएको भरले जानेलाई थुनेर उनीहरूको लागि चाहिँ नि प्रहार गर्ने।
हस् राजुजी, राजुजी हामीसँग अन्य पनि कार्यक्रम रहेको हुँदा तपाईँसँग हामीले अन्य कुरा गर्न सकेनौँ, हामी क्षमा चाहन्छौँ। हामी फेरि तपाईँसँग जोडिनेछौँ। अब लागौँ अर्को विषयतर्फ।
हस्।
गण्डकीमा फेरि थपियो मन्त्रालयको यो प्रसङ्ग। गण्डकी प्रदेश सरकारले मन्त्रालय सङ्ख्या विस्तार गर्दै 12वटा पुर्याएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले गण्डकी प्रदेश सरकार कार्य विभाजन नियमावली 74 संशोधन स्वीकृत गर्दै मन्त्रालय सङ्ख्या 12 पुर्याएको हो। गण्डकी मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता कुमार खड्काले मङ्गलबार मन्त्रालयको सङ्ख्या बढाउँदै आन्तरिक मामिला मन्त्रालय फुटाएको जानकारी दिए। उक्त नियमावली संशोधन भएसँगै मुख्यमन्त्री मातहतमा भएको आन्तरिक मामला मन्त्रालयलाई छुट्टै मन्त्रालय बनाएको हो। प्रवक्ता खड्काले मन्त्रालय बढाए पनि मन्त्री सङ्ख्या भने यथावत हुने प्रस्ट्याए। 60 सदस्य गण्डकी प्रदेश सभामा संविधानले नै 20% सङ्ख्या नबढाई मन्त्री बनाउन पाउने व्यवस्था गरेको छ। सोही अवस्था बमोजिम प्रदेश सरकारले मन्त्री परिषद विस्तार गर्दै 12वटा मन्त्रालय बनाएको बताए। प्रदेश मुख्यमन्त्री कृष्णप्रसाद नेपालीले 3 पार्टी गरी यसअघि नै 11 जना मन्त्री नियुक्त गरिसकेका छन्। जसमध्ये 10 मन्त्रीले विभागीय जिम्मेवारी पाइसकेका छन्। तर मुख्यमन्त्री नेपालीले तेस्रो चरणमा असोज 25 गते बिना विभागीय मन्त्री नियुक्त गरेका डोबाते विश्वकर्माले अहिलेसम्म जिम्मेवारी पाएका छन्। बागमती प्रदेश सरकारले 18वटा मन्त्रालय बनाएको भनेर चर्को आलोचना भइरहँदा गण्डकी प्रदेश सरकारले पनि मन्त्रालय थप गरेको भन्दै चर्को आलोचना भइरहेको छ। यसै विषयमा हामीसँग कुरा गर्नको लागि ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्य हामीसँग फोन कलमा जोडिनु भएको छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। मन्त्रीजी, स्वागत छ कार्यक्रममा, नमस्ते।
हस्, धन्यवाद।
सबैभन्दा सुरुमा सङ्घीयता त गण्डकी प्रदेशलाई आयो भनेर भन्न थालिएको छ, त्यसै भनौँ सङ्घीयता चाहिँ तपाईँहरूलाई अझै बढी मजाले आएछ है?
होइन, सङ्घीयता सबैलाई आइराखेको छ, तर त्यसको सङ्घीयताको प्रयोग कसरी गर्ने भन्ने कुरा मात्रै फरक कुरा हो।
हजुर।
हामी सङ्घीयताको प्रयोग चाहिँ आफ्नो तरिकाले गरिराखेका छौँ। अब तपाईँहरूले चाहिँ जसरी बुझिराख्नु भएको छ, तर सङ्घीयतालाई मूल रूपमा बुझ्ने कुराहरू राजनीतिक पार्टीहरूका आफ्ना फरक बुझाइहरू पनि छन् र त्यसलाई प्रयोग गर्ने आफ्ना तरिकाहरू पनि छन्। तर अहिले हामी गठबन्धनको सरकार बनेको र चारतिर फर्किएका चार दृष्टिकोण, चार विचार, चार बुझाइ भएका पार्टीहरूको एउटा एकीकृत सरकार बनेको कारणले गर्दाखेरि त्यसलाई आफ्नो एउटा मात्रै पार्टीको भिजन अनुसार, आफ्नो पार्टीको बुझाइ मात्रै अनुसार चाहिँ हामीले सङ्घीयता प्रयोग गर्न सकिराखेका छैनौँ, मात्रै फरक त्यति हो।
मन्त्रीज्यू, त्यो मन्त्रालय बढाउने कुरामा जस्तै कि सङ्घीयताले हाम्रो स्रोत र साधनले कति भ्याउँछ भनेको हेक्का पनि नराखेको गण्डकी प्रदेशले भन्ने तरिकाको आलोचना भइरहेको छ, यसलाई कसरी चिर्नुहुन्छ?
होइन, अगाडि नै जुन अगाडिको सरकार थियो, विशेष गरी पृथ्वी सुब्बा गुरुङको नेकपा एमालेको नेतृत्वमा बनेको सरकार थियो, त्यही सरकारले मन्त्रालयलाई अरू थप बढाएर काम गर्ने गरी तयारी गरिसकेको थियो र त्यसको ओएनएम पनि गरिसकेको थियो। र हामीले त्यही प्रक्रिया अनुसार जुन जुन अनुसार चाहिँ उहाँहरूले मन्त्रालय बनाउनु भयो त्यो त्यो अनुसार चाहिँ हामीले मन्त्रालय बनाएर अहिले सरकार निर्माण गरेको हो। त्योभन्दा बाहेक हामीले अरू थप अब चाहिँ मन्त्रालय बनाएको हुँदै होइन। हामीले मात्रै एउटै मात्रै चाहिँ के भयो भने पछिल्लो चरण अब शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचको अन्तर्विरोधका बिचबाट केही अब चाहिँ एकजना मात्रै मन्त्री अब चाहिँ मुख्यमन्त्रीले पछि थप गर्नुभयो। त्यो विषयभन्दा बाहेक अरू सबै पृथ्वी सुब्बा गुरुङले मात्रै चाहिँ अगाडि त्यति बेलाको सरकारले मन्त्रालय पनि फुटाइसकेको थियो र सरकार बनाउने गरेर उसले चाहिँ जस्तो राजीव गुरुङ जो मान्य हुनुहुन्छ मनाङबाट निर्वाचित, उहाँलाई खेलकुद युवा तथा खेलकुद मन्त्रालय उहाँले दिएर त्यो अन्तर्गत ल्याएर चाहिँ त्यो दुईटा जुन सामाजिक विकास मन्त्रालय थियो त्यसलाई फुटाएर उहाँले चाहिँ दुईटा मन्त्रालय बनाइसक्नु भएको थियो त्यति बेलै। भनेपछि त्यो अरू मन्त्रालयको पनि उहाँले ओएनएम गरिसक्नु भएको थियो। त्यही अन्तर्गत रहेर हामीले सरकार निर्माण गरेका हौँ। उहाँहरू एउटा पार्टी मात्रै हुँदाखेरि त आफ्नो सरकार टिकाउनलाई झन्डै एक हिसाबले भन्ने हो भने गण्डकी प्रदेशमा दुई तिहाईको सरकार थियो। त्यो दुई तिहाईको सरकारलाई त उहाँहरूलाई पार्टी त्यो सरकार टिकाउन गाह्रो भयो भने आखिर केपी ओलीको चाहिँ भस्मासुर प्रवृत्तिको कारणले गर्दाखेरि हामी संविधान बचाउनका निमित्त चारतिर फर्किएका दल एक ठाउँमा मिलेर चाहिँ त्यो संविधान मात्रै रक्षा गर्नका निमित्त, त्यो उपलब्धिको रक्षा गर्नका निमित्त गरेको हो। र केही अब चाहिँ ती दलहरूको अलिअलि अब चाहिँ भागबन्डाका कुराहरूलाई मैले एकदम तपाईँहरूसँग चाहिँ किन नढाँटिकन भन्ने कुरा हो, सत्य कुरा हो। भागबन्डा गर्दै जाँदाखेरि चाहिँ काङ्ग्रेसका भागमा चाहिँ माओवादीका भागमा भागबन्डा गर्ने कुराहरूमा अलिअलि उहाँहरूले चाहिँ सङ्घीयताको दुरुपयोग गर्नुभएको, त्योभन्दा बाहेक अरू कुरा केही पनि होइन।
त्यही त, जसपालाई पनि भाग पुर्याउनै पर्यो, माओवादी केन्द्रलाई पनि, यता नेपाली कङ्ग्रेसलाई पनि राख्नै पर्यो, एकीकृत समाजवादीलाई पनि दिनै पर्यो भन्ने कुरामा त ठिकै छ। तर 25 गते जुन असोज 25मा बिना विभागीयमा नियुक्त भएका डोबाटे विश्वकर्माले अझै मन्त्रालय पाएका छैनन्, तर सरकार चाहिँ धमाधम मन्त्रालय फुटाउन उद्धत देखिन्छ। तर मैले यहाँ भनिराख्दाखेरि तपाईँहरूको अधिकारै 12वटा मन्त्रालय बनाउने त छ, तर पनि स्रोत साधनको कति दुरुपयोग हुन्छ भन्ने कुरा त हेक्का राखिदिनु पर्यो भन्ने जनताको आवाज है मन्त्रीज्यू यो विषय।
होइन, जनताले भन्ने कुरा त्यो एकदम स्वाभाविक पनि छ। हामी त्यसको विपक्षमा छौँ। हामी मन्त्रालय बढाउनुपर्छ, सरकार चाहिँ मन्त्रीहरू थप्नुपर्छ, स्रोत साधनको दुरुपयोग गर्नुपर्छ भन्ने मान्यतामा हामी छँदै छैनौँ। तर के छ भने जो विगतका संसदवादी पार्टीहरू जुन छन्, संसदवादी पार्टीहरूमा धेरै सरकार बनाउन पायो, धेरै मन्त्री बनाउन पायो हुन्थ्यो, धेरै चाहिँ मान्छेलाई चाहिँ भागभन्डामा मिलाउन पायो हुन्थ्यो, आफ्नो गुटको बनाउन पायो हुन्थ्यो भन्ने प्रकारको उहाँहरूलाई परेकै छ। साँच्चै भन्ने हो भने उहाँहरूले चाहिँ हामीले त त्यति बेलैदेखि 7 मन्त्रालयभन्दा बाहेक अरू नबनाऊ, थप नबनाऊ भनेर भन्दा भन्दै उहाँहरूले आफैले एकाएक थपेर जुन ढङ्गले चाहिँ जान खोज्नुभयो त्यो उहाँहरूले दुरुपयोग गर्दै हुनुहुन्छ। त्यो अरू पार्टीहरूले चाहिँ गरेको दोषको चाहिँ बदलामा हामीले चाहिँ त्यसको चाहिँ के अरे चाहिँ जनताले हामीमाथि रिस पोख्ने त गर्न भएन। एउटाले गल्ती गर्छ, अरू सबै मान्छेहरूले चाहिँ त्यसको गल्तीको दोषी हुनपर्ने जस्तो चाहिँ एउटा राजनीतिक संस्कार बनिराखेको छ नेपालमा। तर त्यो कदापि होइन। हामी हाम्रो चाहनाको कुरा गर्नुहुन्छ भने हामी जनता समाजवादी पार्टीको तर्फबाट हामी त्यहाँ प्रतिनिधित्व गर्छौँ। हामी प्रतिनिधित्व गर्दाखेरि चाहिँ हामीले कुनै पनि हालतमा यो गर्नुहुन्न भन्दा भन्दै पनि उहाँहरूले चाहिँ मन्त्रालय चाहिँ अरू थप गर्नुभयो। त्यो पनि चाहिँ फेरि पृथ्वी सुब्बाले आफैले चाहिँ थप गरेर तयारी अवस्थामा चाहिँ रेडी पोजिसनमा राखिदिएका थिए। त्यही रेडी पोजिसनमा राखेको ठाउँमा नियुक्ति गरियो। अहिले चाहिँ जो तपाईँले भन्नुभएको छ दोबाटे विश्वकर्मा चाहिँ जुन नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई चाहिँ अहिले बिना विभागीय राखियो 1-1.5 महिना 2 महिना जति। अनि त्यस पछाडि अहिले फेरि चाहिँ अस्ति मात्रै क्याबिनेटले चाहिँ होइन दिने, उहाँलाई दिने भनेर भनियो। जो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसँगै थियो, मुख्यमन्त्रीसँगै थियो, एउटा चाहिँ आन्तरिक मामिला चाहिँ मन्त्रालय त्यो कार्यक्षेत्रको हिसाबले चाहिँ त्यो कार्यक्षेत्र थियो, त्यो कार्यक्षेत्रलाई चाहिँ उहाँलाई जिम्मा दिने भनेर चाहिँ अस्ति त्यो पनि क्याबिनेटबाट निर्णय भएको छ। त्यसो भएर अब त्यो त अब 12 जना भयो, अहिलेसम्म 11 जना थियो, अब त्यो 12 जना मन्त्री भए, अब चाहिँ 12 जनाको चाहिँ कार्यविभाजन भएको छ। तर अब चाहिँ नियममा हेर्दाखेरि नियमावलीको हिसाबले संविधान त चाहिँ 12 जना मन्त्री बनाउन पाउने भन्ने नै छ, भन्ने चाहिँ त्यो बनाउनै पर्छ भन्ने त छैन। त्यो त न्यूनतम मन्त्री बनाएर पनि त्यो सरकार चलाउन त सकिन्थ्यो। त्यो कुरातिर हाम्रो चाहिँ सबै पार्टीहरूका गठबन्धनका चाहिँ सोचका मान्छेहरू त्यस्तो थिएनन्। किन अब चाहिँ अरू पार्टीहरूलाई त के छ भने कति बेला चाहिँ खाउँ, कति बेला लुटाउँ, कति बेला चाहिँ के गरौँ भन्ने छ नि त अरू पार्टीका। तर हाम्रो पार्टीको सोच त्यो होइन। हामी त एकजना मात्रै मन्त्री छौँ, हामी प्रतिनिधित्व मात्रै गरेका छौँ। हामी त चाहिँ 7 जना हुँदाखेरि पनि हामी एकजना हुने कुरा त त्यो त स्वाभाविक थियो होइन। प्रतिनिधित्वको हिसाबले एउटा दलको हिसाबले पनि होइन, एकीकृत समाजवादीको त प्रतिनिधि नै छैन, हाम्रो चाहिँ संसदै छैन, सांसदै छैन। नभइसकेपछि हामीले अब त्यहाँ राष्ट्रिय जनमोर्चा सरकारमा छैन, भएको 3टा पार्टी हो, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र र त्यसपछि जसपा, यो 3टा पार्टी मात्रै हो।
जसपा।
त्यो 3 दलको चाहिँ सरकार हो। 3 दलमा चाहिँ अब विशेष गरी कङ्ग्रेससँग चाहिँ 6वटा मन्त्रालय छ, चाहिँ माओवादीसँग 4वटा मन्त्रालय छ, हामीसँग एउटा मन्त्रालय मात्रै हो होइन भएको। मुख्यमन्त्री सहित 7वटा मन्त्रालय त चाहिँ कङ्ग्रेससँगै छ है। त्यसो भएको कारणले त्यो त चाहिँ सबभन्दा धेरै लिनेले चाहिँ त्यो कुरा गर्नुपर्ने हो। हामी त जसपाको तर्फबाट हामी यो गर्नुहुन्न भन्दै थियौँ। हामीले त तपाईँहरूले कतिपय होइन,
खैर, म अन्तिममा मन्त्रीज्यू, हामीसँग समयको अभाव छ। मैले सरकारको तपाईँहरूको काम कारबाही सोधिनँ भने यो कार्यक्रम फेरि खल्लो होला। तपाईँहरूलाई आरोप चाहिँ पृथ्वी सुब्बा गुरुङले तपाईँहरूले माखो मार्न सक्नु भएन, यो एउटा उखानै छ नि नयाँ बोतलमा पुरानै पानी भन्ने जस्तो, तपाईँहरूले त माखै मार्न सक्नु भएन, बजेट काटिदिनु भयो, त्यस्ता त्यस्ता बजेटहरू जुन छुट्याएको थियो ती काटिदिनु भयो, त्यसले गर्दा तपाईँहरूको त अगाडि नै बढ्न सक्नु भएन, गति नै लिन सक्नु भएन भन्ने उहाँको आरोप छ। त्यसलाई खण्डन थोरै छोटो मिनटमा गरिदिनुहोस् त।
त्यो त उम्केको माछा ठुलो हुन्छ। उहाँहरूले 2/3 सरकार हुँदाखेरि गर्नुभयो चाहिँ के? तपाईँ एउटा मात्रै एक्जाम्पल, मेरो मन्त्रालय अन्तर्गत उहाँहरूले 3.5 वर्षमा अगाडिको सरकारले गरेको एक घर एक धाराको कार्यक्रम मात्रै थियो। त्यो एक घर एक धाराको खानेपानीको कार्यक्रममा 3.5 वर्ष उहाँहरूले 82,000 घरधुरीमा चाहिँ धारा जोड्नुभयो। तर हामी एक वर्षमा हामीले 80,000 घरधुरीमा चाहिँ निजी धारा जोड्ने गरेर हामीले तयारी गरिराखेका छौँ। हामी त्यो पुरा पनि गर्छौँ। हामी यही बिचमा चाहिँ अहिले लगभग दोस्रो चौमासिकको आधा आधी हामी आइपुगेका छौँ।
यो बिचमा हामीले 25,000 घरधुरीमा चाहिँ धारा जोडेर चाहिँ हामीले देखाइसकेका छौँ रिजल्टको हिसाबले। मैले तपाईँसँग एउटा मात्रै एक्जाम्पलको कुरा गरेको, उहाँहरूले गरेको हामीले नगरेको भन्ने कुरा हुन्छ कहीँ? हामी यही वर्ष उहाँहरूले चाहिँ यो 2 वर्षसम्म कतिपय चाहिँ विद्युतको चाहिँ सब स्टेसन उहाँहरूले काम गर्नु भएन, हामीले चाहिँ ठेकेदारहरूलाई चाहिँ तुरुन्तै तुरुन्तै बोलाएर चाहिँ काम गराउने ढङ्गले चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढाइरहेका छौँ। हामी यही वर्ष गण्डकी प्रदेशलाई उज्यालो गण्डकी प्रदेश घोषणा गर्ने हामीले अन्तिम तयारीमा पुगेका छौँ। हामी त्यो सबै कुराहरू रिजल्टमा ल्याउने गरेर काम गरिरहेका छौँ। उहाँहरूले उयो कसैलाई चाहिँ विकास चाहिँ कस्तो भने असमावेशी टाइपको एउटा मात्रै म बागलुङमा अहिले म तपाईँसँग कुरा गर्दै गर्दाखेरि म बागलुङ बुर्तिबाङमा छु। यहीँ बुर्तिबाङमा एकजना वडाध्यक्षको चाहिँ आफ्नो व्यक्तिगत हाइड्रो पावरलाई उहाँहरूले 15 लाख रुपियाँ खर्च गरेर चाहिँ राज्यको बजेटलाई दुरुपयोग गरेर काम गरिराख्नु भएको छ। उहाँहरूले गर्नुभयो, त्यसो व्यक्तिगत रूपमा गर्नुभयो होला, तर हामी सामाजिक र जनताको हितमा काम गर्दैछौँ भने उहाँहरूले गरेको हामीले नगरेको भन्ने हुन्छ कहीँ?
ठिक छ मन्त्रीज्यू, तपाईँसँग फेरि पनि यसरी नै बोल्न पाइयोस्, तपाईँको क्षेत्रमा भएको वा तपाईँको प्रदेशमा भएका कुरा, तपाईँका मन्त्रालय सम्बद्ध कुराहरू यसरी नै राख्न पाइयोस्। अहिले समय निकै छोटो भयो, यो व्यस्त समयमा पनि तपाईँ अहिले घर दैलोमै हुनुहुँदो रहेछ जनताको, यो विषय यो समयमा पनि तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हरिशरण आचार्य, मन्त्री ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय गण्डकी प्रदेश। उहाँसँग हामीले मन्त्रालय फुटाएर 12वटा बनाउनु चाहिँ तपाईँहरूकै लागि संहिता आएको रहेछ नि होइन भनेर प्रश्न गऱ्यौँ। समयको अभावले हामीले अन्य धेरै विषयहरू यहाँ राख्न सकेनौँ। यो विषयहरू भोलि फेरि राख्नेछौँ र फलोअप रिपोर्टहरू पनि हामी देखाउने नै छौँ। अहिलेलाई सञ्जालमा आज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।